मैले तामाङ भन्दैमा, तामाङ हुँदैमा अर्को तामाङलाई सपोर्ट गर्नुपर्छ भन्ने छैन, किनकि विचार मिल्नु पर्यो है, सिद्धान्त मिल्नु पर्यो है।
भन्ने छैन।
अनि जहाँसम्म लाग्छ कुलमानजी पनि क्लियर हुनुहुन्न क्या, मेरो हिसाबले तपाईँलाई अलरेडी भनिसक्नु भएको छ त।
हो।
कुलमान बालेनजी आफै क्लियर हुनुहुन्न है, कोठामा बस्दै स्ट्याटस लेखेर त भएन। अब जति पनि त्यो फुटपाथमा मकै पोलेकोहरूलाई उठाए नि, त्यो अलिकति नराम्रो त हो। फेरि कतिपय पक्षले चाहिँ के भने होइन अलिअलि रोजगार पनि दिएको छ तिनीहरूलाई भनेको छ, त्यो त देखावटी यसो उसले गरे मात्रै हो। तर भित्री उसले जति पनि देशको लागि राम्रो हुने कामहरूमा चाहिँ मनभित्रदेखि बढाएको छैन के। अब कुरै गरौँ, फुटपाथ राम्रो बनाएको छ बालेनले पनि, त्यो फुटपाथको म एकदम प्रशंसा नै गर्छु।
हो हो।
तर लगभग 4 वर्ष बित्यो यार, 4 वर्षभित्रमा गर्ने त्यो फुटपाथ र त्यो एउटा फोहोरको मात्रै काम गर्न सक्छ उसले।
बजेट कति छ हैन?
अनि चाहियो भने त धरानको भन्दा त कति 5-7 गुणाले बजेट धेरै छैन र यहाँ।
त्यति धेरै बजेटले कहाँ 5-7 गुणा तपाईँको धरानको 2 अर्ब 20 करोडको चाहिँ काठमाडौँ महानगरपालिकाको 26.5 अर्बको बजेट।
अनि 2 अर्ब 20 करोड। त्यसो भए त
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
Sir नमस्कार,
नमस्ते
तपाईँ नियमित श्रमदाता, खुब दुःख गरिरहनु भएको छ है।
हजुर। खै अब त्यो त हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो।
अब श्रम संस्कृति पार्टीमा कुन पदमा हुनुहुन्छ तपाईँ?
अहिलेको लागि चाहिँ ठ्याक्कै मेरो खुलाउनु भएको छैन।
हजुर हजुर
अहिले हामी पदको पछि भन्दा पनि कामको पछि नै लागिरहेछौँ।
हजुर हजुर
अनि अहिलेसम्म पनि कतिपय साथीहरूलाई भ्रममा नपर्नलाई आग्रह गर्न चाहन्छु। जति पनि अहिले 28 जना सिसिएमहरू हुनुहुन्छ होइन, सेन्ट्रल कमिटी मेम्बरहरू हुनुहुन्छ, उहाँहरू भनेको चाहिँ अहिलेको लागि तदर्थ समिति जस्तो मात्रै हो।
हजुर हो हो हो
किनकि पछि गएर राष्ट्रिय भेलाबाट यो भएको 28 जना मध्येमा 20 जना आउट हुन पनि सक्छ होइन। भन्नुको मतलब थप घटको क्रम पछि राष्ट्रिय भेलाबाट मात्रै पुरा हुने भएको भएर अहिले चाहिँ सेन्ट्रल कमिटीमा कोही छैन भने पनि चिन्ता लिनु परेन होइन, म छु भनेर मक्ख पर्नु नि परेन क्या।
होइन ठिक छ। मैले यहाँ जान्न खोजेको चाहिँ अब तपाईँले मेहनत गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, कति चाहिँ तपाईँको पद चाहियो भनेर कराइरहेका पनि छन्।
हजुर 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 हजुर।
तपाईँहरू यहाँ रात दिन दुःख गरिरहनु भएको छ, तर तपाईँहरूले पद लिनु भएको छैन होइन? के छ तपाईँलाई पदको लोभ छैन भन्नु खोजेको मात्रै हो?
यस्तो छ, पदको लोभ छैन भन्दाखेरि त्यो अनर्थ नै जान्छ। वास्तवमा पद भनेको के हो? जिम्मेवारी हो है। हुन चाहिँ काम गर्ने मान्छेलाई जिम्मेवारी चाहिँ चाहिन्छ, तर अहिलेको लागि चाहिँ अहिले हालसालै चाहिँ हामी तदर्थ समिति जस्तो भएको भएर अहिलेलाई चाहिँ पद कसैलाई दिएर नि नदिएर काम छैन। अहिले चाहिँ भर्खर त सबै ठाउँमा कमिटी गठन गर्दैछ है, अनि सबै ठाउँमा चाहिँ जिल्ला भेला राष्ट्रिय भेलाबाट जति पनि चयन हुन्छ त्यतिखेरको भनेको स्थायी समिति जस्तै हो, एकदम पछि परिवर्तन नहुने, 5 वर्षको लागि ढुक्क हो नि त, त्यो हो। त्यति भन्दैमा फेरि पद चाहिन्न भन्ने चाहिँ होइन, पद भनेको जिम्मेवारी हो। अनि जिम्मेवारी नभइकन घरमै सुतेर बसिरहनेलाई चाहिँ ठुलो पद दिएर अब दिनरात खट्नेलाई चाहिँ पदै नदिँदा त्यहाँ चाहिँ अलिकति अस्वाभाविकता चाहिँ देख्छ। त्यो भएको कारणले पद त चाहिन्छ।
तपाईँ पद दियो, तपाईँलाई पद दिएको खण्डमा लिनुहुन्छ कि लिनुहुन्न?
त्यो राष्ट्रिय भेलाबाट त्यो त्यसरी हामी उ गरेर जाउँला, त्यो यो चाहिँ त्यतिखेरकै कुरा हो। अहिलेको लागि चाहिँ चाहिएको छैन।
होइन, त्यो होइन, राष्ट्रिय भेला होला, राष्ट्रिय भेला होला, त्यो होइन, तपाईँहरूको मिटिङ होला, छलफल होला, तर अहिले भन्दा चाहिँ तपाईँलाई पद दियो भने स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न भन्ने
हजुर होइन होइन, तपाईँ जतिको मान्छे होइन, अरू भएन ल चाहिन्छ, ल तपाईँ नै बस्नुपर्छ भने त नाइ त गर्दिनँ, नाइ नस्ती त। तर अहिले चाहिँ पद नभए नि काम गर्नेलाई चाहिँ इनफ काम हुन्छ क्या।
होइन, काम गर्ने मान्छेलाई पद चाहिँदैन होइन, काम गरिरहनु भएको छ, तर श्रम संस्कृति पार्टीले आवश्यकता ठानेको खण्डमा तपाईँ पदमा बस्नुहुन्छ भन्नु खोज्नुभएको त्यो होइन त?
हजुर हो, बल्ल कुरो बुझ्नुभयो। एकदम एकदम पार्टीले आवश्यकता ठानेको खण्डमा प्लस मसँग त्यस्तो क्यापेबल देख्यो भने, मेरो क्यापेबिलिटी देख्यो भने है, तपाईँ चाहिँ बस्नै पर्यो, ल जिम्मेवारी सम्हाल्नु पर्यो भन्दाखेरि त अस्ति हर्क साम्पाङलाई प्रधानमन्त्री खाना आऊ भन्दाखेरि चाहिँ होइन म छु भने जस्तै त हो नि त्यो पनि।
ठान्यो भने
ल त्यसो भए ठिक छ, म चाहिन्छ भने छु नि त भन्ने टाइपमा चाहिँ छु, तर अहिले हालचालको लागि चाहिँ त्यति साह्रो फरक पर्दैन, छैन।
त्यति लालची छैन।
किन भन्दा यो भनेको तदर्थ समिति जस्तो हो।
तपाईँको गृह जिल्ला चाहिँ कहाँ?
गृह जिल्ला मेरो मकवानपुर।
मकवानपुर।
हजुर,
के हुँदैछ मकवानपुरमा चाहिँ तपाईँहरूको अहिले
मकवानपुरमा पनि लगभग
टिम कस्तो बन्दैछ?
राम्रो टिम बन्दैछ है। जबकि अस्ति भर्खर दसैँको बेलामा गएर हामीले मन्दिरा मोक्तान, म आफै बाबुलाल मोक्तान अनि समीर तामाङ, हामी तिनजना गएर, जन्जितजी पनि हुनुहुन्थ्यो, उहाँहरू हामी सबैजना गएर कमिटी गठन गरेका थियो।
त्यो हेटौडामा?
हजुर, दसैँको बेलामा हामी पानीमा रुझेर पहिलो श्रमदान गरेका थियो जम्मा 13 जनाबाट।
ए अँ,
अहिले श्रमदानमा 150-200 जना हुन्छ, यस्तो मन खुसी हुन्छ क्या,
ए त्यहाँ अँ, ए
बढ्दैछ मजाले।
हेटौडामा त फेरि पछाडि प्रोग्राम भयो क्या?
प्रोग्राम भएको छैन। यो आउने मङ्सिर 20 गते मेयर साहब आफै जाँदै हुनुहुन्छ, जिल्ला भेला हुँदैछ, भएको छैन, गर्ने अब गर्ने
ए जिल्ला भेला भएको छैन? अब गर्ने जिल्ला भेलाले त्यहाँको पदाधिकारी चयन गर्ने।
चयन गर्छ त्यतिखेरबाट चाहिँ बल्ल त्यो चाहिँ स्थायी हो है। अस्ति चाहिँ हामी तदर्थ समिति गठन गरेर आएको हो।
हजुर
20 गते हेटौँडा, 21 गते चितवन र 22 गते सायद दोलखा हो कि सिन्धुपाल्चोक हो, कन्फ्युज भयो, त्यस्तै छ।
हो। जस्तै तपाईँ पनि बाबुलाल मोक्तान तामाङ हुनुहुन्छ, अब यहाँ जातीयताको कुरा गरेको त होइन होइन, यद्यपि कुलमान घिसिङले पनि पार्टी खोल्दै हुनुहुन्छ होइन, के छ तपाईँहरूको विचार चाहिँ यो सम्बन्धी?
हजुर हजुर हजुर, खोल्दै हुनुहुन्छ।
कुलमान घिसिङले एउटा पार्टी खोलिरहनु भएको छ, तपाईँहरू हर्क साम्पाङ श्रमदाता बनेर हिँडिरहनु भएको छ, तपाईँहरूलाई केही कुरो आयो ल है यता आउनु पर्यो भनेर कुलमान घिसिङको पक्षबाट अथवा त्यो पार्टीबाट केही कुराहरू आएछ, के छ तपाईँको विचार चाहिँ यसमा?
होइन, हामी त यो हर्क साम्पाङको टिममा पहिल्यैदेखि लागिरह भएर त्यो आफ्नै उसमा गतिमा गइरहेछौँ।
हो हो हो
हामी फेरि त्यस्तो एकदम हाई प्रोफाइल भएको पपुलर मान्छे पनि छैन, बाबुलालजी तपाईँ आउनु भन्नलाई पनि होइन, हामी त्यो भइरहेछौँ। अब कुनै कनेक्सनबाट बाबुलालजी हामी अब तपाईँ पनि तामाङ रहेछ मलाई सपोर्ट गर्नु पर्यो भनेर आउनुभयो भने त्यतिखेर चाहिँ मेरो एउटा जवाफ के रहन्छ भने, मैले तामाङ भन्दैमा तामाङ हुँदैमा अर्को तामाङलाई सपोर्ट गर्नुपर्छ भन्ने छैन, किनकि विचार मिल्नु पर्यो है, सिद्धान्त मिल्नु पर्यो है।
भन्ने छैन।
अनि जहाँसम्म लाग्छ कुलमानजी पनि क्लियर हुनुहुन्न क्या, मेरो साहबले तपाईँलाई अलरेडी भनिसक्नु भएको छ त, कुलमानजी क्लियर हुनुहुन्न, भालेन क्लियर हुनुहुन्न, रवि क्लियर हुनुहुन्न, त्यही भएर त हामी एक्लै बरु दौडिन्छौँ।
हो हो हो
यो कुलमानजीले बत्ती बाल्नु भएको छ, राम्रो काम गर्नु भएको छ, त्यसलाई म एप्रिसिएट गर्छु के, बट है त्यहाँ एमसिसीको बारे धारणा के हो उहाँको, खुलेर जानु भएको छैन नि त।
हो हो
एमसिसीको त उहाँ त सपोर्ट गरिरहनु भएको छ, एमसिसी देशको लागि घातक हो कि फाइदाजनक हो तपाईँ आफै भन्नु त।
हो
अब तपाईँले के कुरो बुझ्नु भने कुनै पनि नेता होस् पार्टी होस्, देशको लागि यदि घातक पार्टी छ भने हामीले कहिले पनि सपोर्ट गर्दैनौँ है। अब देश डुब्न लागेको बेलामा, देश अरूले कसैले बेचिराखेको बेलामा त्यतिखेर प्रतिरक्षा गर्न थाल्यो भने उहाँहरूसँग हामी चाहिँ कोअर्डिनेट गर्न सक्छौँ, यसरी बुझ्नु पर्यो क्लियरसँग है।
हो
त्यही भएर रविजी पनि अहिलेसम्म क्लियर हुनुहुन्न है। तपाईँले हुन त कुलमानजीको मात्रै कुरो निकाल्नुभयो, कुरो निकालेपछि त सबैको
हो ठिक छ, ल सबैको भन्नु न, रविको भन्नुहोस्, बालेनको भन्नुहोस्।
लहरो तान्दा पहरो गरिदिन्छ भने जस्तै बालेनजी आफै क्लियर हुनुहुन्न है, कोठामा बस्दै स्ट्याटस लेखेर त भएन। अब जति पनि त्यो फुटपाथमा मकै पोलेकोहरूलाई उठायो नि, त्यो अलिकति नराम्रो त हो। फेरि कतिपय पक्षले चाहिँ के भने होइन अलिअलि रोजगार पनि दिएको छ तिनीहरूलाई भनेको छ, त्यो त देखावटी यसो उसले गरे मात्रै हो। तर भित्री उसले जति पनि देशको लागि राम्रो हुने कामहरूमा चाहिँ मनभित्रदेखि बढाएको छैन के। अब कुरै गरौँ, फुटपाथ राम्रो बनाएको छ बालेनले पनि, त्यो फुटपाथको म एकदम प्रशंसा नै गर्छु, तर लगभग 4 वर्ष बित्यो यार, 4 वर्षभित्रमा गर्ने त्यो फुटपाथ र त्यो एउटा फोहोरको मात्रै काम गर्न सक्छ उसले।
हो हो बजेट कति छ होइन?
अनि चाहियो भने त धरानको भन्दा त कति 5-7 गुणाले बजेट धेरै छैन र यहाँ, अनि
त्यति धेरै बजेटले कहाँ 5-7 गुणा तपाईँको धरानको 2 अर्ब 20 करोडको चाहिँ काठमाडौँ महानगरपालिकाको 26.5 अर्बको बजेट कति गुणा बढी?
2 अर्ब 20 करोड, त्यसो भए त 13%ले बढी भयो, ए सरी
13 गुणा बढी, 13 गुणा।
13%ले बढी भयो होइन। अब त्यो भनेपछि अब हेर्नु त, अब बिचरा मेयर साहबले त्यति 2 अर्बको बजेटमा पनि कति त बजेटै नचलाइकन पार्क मात्रै गन्नु न औँलामै भ्याउँदैन।
हो
श्रम संस्कृति पार्क, जेनजी पार्क, वृद्ध यो के अरे वृद्धहरूको ज्येष्ठ नागरिक पार्क, फेरि अर्को के पार्क, गोर्खाहरूको पार्क, गर्नु न पार्क मात्रै, अझै फेरि अर्को कति बन्ला पार्क, त्यो भयो।
ज्येष्ठ नागरिक पार्क, दर्ता चौतारी, थुप्रै थुप्रै।
अब फ्याक्ट्री गर्नुहोस् औँलामा, बेसार फ्याक्ट्री, साबुन फ्याक्ट्री, चप्पल फ्याक्ट्री, अर्को त फेरि लाइनमै छ, पाइपलाइनमा छ। अब फेरि अनि त्यो फोहोरहरूलाई पनि रिसाइकल गर्ने त्यो पनि फ्याक्ट्री हो।
तपाईँको प्लास्टिकलाई रिसाइकल गर्ने खोल्दै हुनुहुन्छ।
अनि अब पानीकै कुरो गरौँ, कोकाबाट ल्यायो यो के के सर्दो फर्दो निसाने, त्यो पनि कोकाबाटै दुईवटा पाइप लगाएको छ होइन।
सर्दो खर्दो निसाने। हो
भनेपछि एउटै मेयरले चाह्यो भने यत्रो काम गर्न सक्छ। अरू चाहिँ सिरकभित्र ओढेर हामीसँग मिल्न आउँ भन्यो भने हामी मिल्छौँ त? मिल्दैनौँ नि त। त्यही भएको भएर हाम्रो पार्टीको अर्को एउटा सिद्धान्त के छ भने जो भ्रष्ट देखिन्छ उनीहरू चाहिँ हामीसँग मिल्न अलिक क्यापेबल देख्दैनौँ क्या हामी।
ए
त्यो भएको कारणले मेरै बाउ होस् यो पार्टीमा भ्रष्टाचारी देखियो भने अहिले भर किक आउट हुनुपर्छ, इभन म पनि है। त्यो भएको भएर हर्क साम्पाङ नै किन नहोस् हामी किक आउट गर्छौँ। हामीले चाहिँ अब अलिकति चेतनशील जनताले बुझ्नुपर्ने कुरा के हो भन्दा, म हर्क साम्पाङको पार्टीमा छु भन्दैमा हर्क साम्पाङले गल्ती गर्यो भने औँला ठडाउनु चाहिँ सक्नुपर्छ है। फेरि यही कुरोमा फेरि तपाईँहरूले यो धेरै स्ट्याटस लेख्दाखेरि किन रोक्न नसकेको भन्ला, फेरि नेपाली त भन्नलाई धेरै चलाक छ नि त, नेपाली भन्न कुरो त जान्छ नेपालीले। अब त्यो मेयर साहबको पर्सनल कुरा भयो होइन, तर मेयर साहबले भोलि भ्रष्टाचार गर्न थाल्यो भने होइन, देशको विरुद्धमा लाग्न थाल्यो भने हामी नै के काम गर्छौँ हर्क साम्पाङलाई। यसरी बुझ्नु पर्यो प्रत्येक पार्टीको कार्यकर्ताहरूले र प्रत्येक पार्टीको नेताहरूले यसरी बुझ्नु पर्यो, अनि मात्र देश विकास हुन्छ कि सर।
भनेपछि बालेन पनि नखुलेको मान्छे, विकास प्रेमी देखिएन भन्नु खोज्नुभएको, विकासवादी होइन रहेछ भन्नु खोज्नुभएको।
एकदम आधा आधा जनसङ्ख्या जनताको अनुहारमा त अझै पनि विकास प्रेमी नै देखिरहेछ उहाँले।
हो हो, यथार्थ चाहिँ के हो त?
त्यो विकास प्रेमीको खोल विकास प्रेमीको खोल ओढेर भित्रभित्रै बालेनले सिद्ध्याइसकेको छ देश।
होइन खेल्ने कुल मान्छे कस्तो मान्छे तपाईँको विचारमा?
कुलमानजी पनि मैले भनिसकेँ बत्तीको लागि राम्रै काम गर्नु भएको छ है। अस्ति भर्खर पनि बिचरा हुन त बालेन आफू जान नसकेर कुलमानजीलाई अगाडि बढाएको हो।
हो हो हो, पठाएको
यदि त्यही ठाउँमा बालेन गएको भए बालेनको खुट्टा भाँचेर पठाउँथ्यो। त्यही भएर त्यो तामाङ बस्ती भएको भएर कुलमानजीलाई त्यता पठाएको हो होइन।
ए बञ्चरे डाँडा सिसडोलमा?
हजुर हजुर, त्यो भएको भएर अरू कुरो सबै ठिक छ, क्लियर छ, उहाँको भिजनहरू चाहिँ राम्रो छ
ए किन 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 खुट्टा भाँच्यो बालेनको त्यहाँ बञ्चरे डाँडा सिसडोल गएको भए?
होइन। उहाँले पहिला गर्छु भनेर जे पनि आश्वासनहरू दिएको थियो त्यो पुरा नगरे भएर त आन्दोलन भयो नि त होइन, नत्र किन आन्दोलन होइन।
ए पुरा गरेन। फेरि कुलमानले पनि त पुरा गरेन अरे, फेरि आन्दोलन गर्ने भनिराखेका छन्।
ठिक छ, त्यतिखेर कुलमानले मिलाएर आउनुभएको हो, बाँकी जिम्मेवारी त बालेनको हो नि त।
होइन होइन, कुलमानले मिलाएर आउनुभयो होइन, फेरि तपाईँको त्यो बन्द पनि खुल्यो, अवरोध पनि खुल्यो, फेरि उहाँ गरेको सम्झौता चाहिँ प्रतिबद्धता पुरा भएन, फेरि आन्दोलन गर्ने अरे।
हजुर हजुर,
कुलमानले पनि ढाँट्यो भनिरहेछन्,
होइन ठिक छ, केही गरेर आन्दोलन भयो भने कुलमानले ढाँट्यो भन्न मिल्दैन, त्यो कुलमानको हातमा छैन, कुलमानले त मिलाउनु मात्र गएको हो।
त्यो भनिरहेछन् त्यहाँ चाहिँ। अनि कुलमान त मन्त्री हो नि त, सङ्घीय मन्त्री हो।
हात ठिक छ, मन्त्री नै भए पनि गर्ने त आखिर
बालेन एउटा महानगरपालिकाको मेयर हो भने बालेन भन्दा त तपाईँको ठुलो पदमा हुनुहुन्छ नि, सङ्घीय मन्त्री हो नि कुलमान त।
हजुर त्यो भए पनि बालेनको पहलमा पहिला फोहोरको प्रब्लम सल्भ भएको थियो नि त होइन। त्यो भएको भएर अहिले पनि चाह्यो भने बालेनले चाह्यो भने अहिले भर्खर सल्भ हुन्छ क्या है।
कसरी?
उनीहरूको जति पनि मागहरू छन् त्यो पुरा गरिदिनु पर्यो। त्यहाँको सडकहरूदेखि लिएर बत्तीदेखि लिएर फोहोरहरूको जति पनि उनीहरूलाई डिस्टर्ब भएर त्योहरू सब क्लियर गर्नु पर्यो होइन। बाँकी त मलाई पोइन्ट वाइज रूपमा त थाहा छैन, संयुक्तमा के छ कसरी बुझ्नु पर्यो भने उहाँहरूको माग पुरा गरिदिनु पर्यो, त्यति हो।
अब पुरा गर्ला त?
त्यही त पुरा गर्ला नगर्ला त उहाँको मनभित्र पस्न सकिन्न है।
ओके।
मैले मेरो मात्रै कन्फर्मेसन दिन सक्छु क्या बालेनको मनमा के छ के छ। बिचरा अस्ति पनि त उहाँले गृहमन्त्री चाहिँ ओमप्रकाश अर्याललाई पठाएर बालेनले पठाएको मान्छे गतिलै काम गर्ला नि त भनेको त भित्र एउटा सिन पनि भाँचेको छ अहिलेसम्म छ भने भन्नुहोस् तपाईँले मलाई।
हो, राजीनामा मागिरहेछन् अहिले।
अनि ऊ आफैले राजीनामा मागिरहेछ हेर्नु त। त्यो भएको भएर सायद यिनीहरूको भित्री खेल पनि हो कि न होइन। बालेनले पठाएपछि ल बालेन आफै गएको भए काम नगर्दाखेरि बालेनलाई जनताले विरोध जनाउँछ भनेर उसले चाहिँ ओमप्रकाश अर्याललाई पठाएर ल यसले गर्न सकेन अब अर्को गरौँ भन्दै उसले आलटाल गर्दै देशलाई खाडलमा धकल्न खोज्या हो सर।
ए हजुर हजुर,
हामी यसरी बुझ्छौँ। नत्र बालेनले चाहेको भए ऊ आफै अस्ति प्रधानमन्त्री बसेर चाहिँ राम्रो काम गर्न सक्थ्यो नि त।
बस्थ्यो,
अब अहिले त सुशीला कार्कीलाई हामीले पठाएको, उसले काम गरेन मलाई के को दोष भनेर ऊ पन्छिन खोज्छ होला। तर बालेनको पनि यसमा चाहिँ ठुलो
हात छ।
ऊ लाग्नुपर्छ, यसलाई आरोप लाग्नुपर्छ।
अब श्रम संस्कृति पार्टीको सङ्गठन निर्माण जसरी जुन गतिमा भइरहेको छ, यो निर्माण हुने गतिले चाहिँ कस्तो प्रतिफल देला, चुनावमा कस्तो आशा गर्नुभएको छ?
हजुर, होइन, अब कुनै पनि खेलाडीले गेममा गइसकेपछि हामी जित्छौँ भनेर आँटले नै जाने हो होइन। हामी पनि अब बहुमतको त कुरै नगरौँ होइन, हामी नयाँ पार्टी हो। इभन रवि लामिछानेले पनि उसले पार्टी खोल्दाखेरि 2 सिट आउला कि नआउला भन्ने हिसाबले खोल्या होला, अनएक्सपेक्टेडली उसको चाहिँ 20-21 सिट आइदियो। त्यो भने जस्तै यो भनेको मैले चाहिँ जुनै पनि इन्टरभ्यूमा भन्ने गरेको कुरो चाहिँ के हो भन्दा यो चुनाव भनेको बर्खे भेल हो है। जनताले चाहिँ हस् हजुर हामी तपाईँहरूलाई नै दिन्छौँ भनेर हस् हस् भनेर एकतिर स्वाट्टै मोडिनु पनि सक्छ है। अनि त्यो भएको कारणले यो जनतामै भर पर्ने कुरा हो। तर त्यसो भन्दै हामी त्यति धेरै निराशपूर्ण त्यो पनि छैनौँ।
निराशा पनि होइन।
8-10 सिट त्यति लात्तले हानेर आउँछ यार, काम गरेर देखाएको छौँ हामीले। अरूले जस्तो मैले जित्यो भने यो गरिदिन्छु भने होइन नि त हामीले त।
तर मान्छेले गुण बिर्सिन्छन् अरे के, गुण बिर्सिन्छन् होइन।
ठिक छ गुण
चाहिँ नि लिने बेला चाहिँ मजाले लियो, दिने बेलामा फेरि गाह्रो हुन्छ भने जस्तै होइन। मान्छेले छिनको छिन गुण बिर्सिन्छ, काम गरेको बिर्सिन्छ। चुनावको बेलामा तपाईँको मासु भात, पेट्रोल होइन चाहिँ नि केही पायो भने रक्सी पाएपछि त्यो सबै अगाडि गरेको काम बिर्सेर अनि ल यतै हो भन्छन् अरे क्या।
हजुर। अब नेपालको युवाहरू मेन कुरो बिक्ने त युवाहरू हो नि त होइन। बुढाबुढी त के बिक्नु बिचरा, बुढाबुढी त पहिलादेखि जुन हालेको छ हाम्रो त यही हो भनेर कति त्यसै लाग्छन्। अहिलेको युवाले चाहिँ अब अस्ति भर्खर जेनजीहरूले आन्दोलन किन गर्यो पहिला बुझ्नु त, त्यही गलत मान्छेलाई भोट दिएर यस्तो दुःख पाएको हो नि होइन। अनि यसरी नै आन्दोलन गर्नु परेको हो नि त। अब चाहिँ त्यसरी आन्दोलन गर्न नपरोस् भनेर अब चाहिँ दिमागको घैँटोमा घाम लाग्नु पर्यो अब है। अब भोट चाहिँ खालि मासु भात दिँदै एकतिर दिने, मासु भात खाँदै एकतिर भोट दिने, लास्टमा चाहिँ पछि पछुताएर के गर्ने है। त्यो भएको कारणले फलामलाई तात तातै बङ्गाउनु पर्छ। त्यो भएको कारणले अझ अस्ति पनि जति पनि जेनजीहरूले आन्दोलन गरेर जनताहरू पनि रुष्ट छन्, त्यो रुष्ट जनतालाई पनि मनाउनलाई प्रत्येक जेनजीहरूले प्लस अहिलेको युवाहरूले चाहिँ राम्रो काम कसले गरेछ उसैलाई दिनुपर्छ। अझ म त भित्रभित्र के सुन्छु भने बिचरा तपाईँ आफै भन्नुहोस् त, सुदन गुरुङ आफैले बरु बालेनलाई राखे भए यहाँ के के भइसक्थ्यो भनेर आफै भनिरहेको छ, तपाईँले देखिरहनु भएको छ हो कि होइन? त्यो ए सरी हर्कलाई राखे भए अहिलेसम्म के भइसक्थ्यो भनेर अस्ति भनेर हामीले कुरो सुनिरहेको छ।
हर्कलाई राखेको भए भन्ने कुरो। बालेन हर्क।
त्यो भएको कारणले अब चाहिँ धेरै पछि आएर सोच्यो भने हामी धेरै उसमा जान्छौँ है, खाडलमा छिर्छौँ। त्यो भएको कारणले बेलैमा बुद्धि पुर्याउँ, राम्रो मान्छेलाई भोट दिउँ। यति भएपछि हाम्रो भोट कहीँ जाँदैन, 30-40 सिट हामी त्यत्तिकै ल्याउँछौँ।
30-40 सिट ल्याउँछ श्रमशक्ति पार्टीले, 30 देखि 40 सिट ल्याउँछ।
मैले अघि नै भने नि, मैले अस्ति भर्खर पोहोर हो के अरे है, दसैँ तिहारभन्दा पछाडि पनि बर्खायाम त होइन नि दसैँ तिहार पछाडि त, तर काभ्रेको मङ्गलटारदेखि दुनियाँ पुर्यो नि। त्यो भनेको के हो, बर्खे भेल हो नि। अनि त्यो कार्तिक मङ्सिरमा पनि बर्खे भेल आयो, त्यो भने जस्तै हो कि यो चुनाव भनेको चाहिँ बर्खे भेल हो, जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ।
त्यो भएको कारणले मिनिमम 5-7 सिट 8-10 सिट त लात्ता ल्याएर आउँछ होइन। अब बर्खे भेल त्यस्तै आयो भने आउला 50-60 सिट, म कन्फर्मै भनेको होइन, मिलाएर बुझ्नु होला।
50 सिटमा आउँछ, दुई तिहाई ल्याउछ होला, दुई तिहाई बहुमतै पनि ल्याउन सक्छ होइन।
त्यति साह्रो त खोइ थाहा छैन, उलट पुलटै भयो भने के थाहा। अहिलेको जनताको सेन्सले के भनिरहेको छ त्यो मैले भने नि, जनताको सेन्सभित्र हामी जनताको मनभित्र छिर्न सकेका छैनौँ।
होइन, उद्देश्य के लिनु उडी चन्द्रेको भन्छ नि त,
हजुर
उद्देश्य र चाहना दुई तिहाईकै छ नि होइन।
हजुर हजुर, चाहना त पायो भने त किन why not होइन। हामी त के भन्छ नलिउ भन्दा पनि त्यो आइसकेपछि त लिनै पर्ने हुन्छ नि होइन, लिएर लिने सिट होइन, त्यो आइसकेपछि सक्यो।
सक्यो।
त्यो हो सर।
हस्, thank you sir.
हुन्छ, हस् ल, धन्यवाद।